यदि तपाईहरु पनि सशस्त्र प्रहरीमा जागिर खान चाहनुहुन्छ भने तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट यो दर्जा सम्बन्धीको भिडियो रहेको छ। यो दर्जा सम्बन्धी नहेर्ने साथीहरूले भिडियो लास्टसम्म हेर्नुहोला। यसबाट एउटा क्वेसन फिक्स आउँछ, 2 नम्बर तपाईहरुको फिक्स हुन्छ जवानको तयारी गर्ने साथीहरूले। त्यो भएर भिडियो लास्टसम्म हेर्नुहोला। लास्टमा इन्टरभ्यू तपाईहरुको लिखित पास गर्नुभयो इन्टरभ्यूसम्म सोध्ने भएको कारणले भिडियो चाहिँ इम्पोर्टेन्ट तरिकाले लास्टैसम्म हेर्नुहोला। दर्जानी चिन्ह र श्रेणी र दर्जा भनेको छ। यो चाहिँ तपाईहरुलाई श्रेणी दिएर चाहिँ दर्जा के हुन्छ भनेर सोध्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ दर्जा दिएर चाहिँ श्रेणी चाहिँ कुन पर्छ भनेर चाहिँ अप्सनमा त्यसरी क्वेसनहरू सोध्ने गर्छ। आइजिपीबाट चाहिँ हामीले सुरु गऱ्यौँ। कतिवटा पदहरू छन् भनेर पनि सोध्ने गर्छ। तपाईँहरू लास्टमा हेर्नुभयो भने कतिवटा छन् तपाईँहरूले थाहा पाउनुहुनेछ है त। दर्जानी चिन्ह भनेको छ विशिष्ट श्रेणी सशस्त्र प्रहरी महानिरीक्षक आइजिपीको भनेको चाहिँ के हुन्छ भनेर चाहिँ सोध्छ। धानको बालाभित्र खुडा करस र दुई तारा हुन्छ। यो तपाईहरुको आइजिपीको चाहिँ धानको बालाभित्र चाहिँ खुडा करस र दुई तारा हुन्छ, यो जान्नु पर्यो। विशिष्ट श्रेणीमा पर्छ। त्यसपछि अर्को सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी भन्छ। यसलाई चाहिँ एउटा तारो कम हुन्छ, विशिष्ट श्रेणीमै पर्ने भयो। सर्टकटमा चाहिँ स प्र अ मनी भन्छ, सशस्त्र प्रहरी महानिरीक्षक भनेर चाहिँ यसरी सर्टकटको तपाईहरुले सर्टकटबाट नि कण्ठ गर्न सक्नुहुनेछ। धानको बालाभित्र चाहिँ खुडा करस एउटा तारा चाहिँ एआइजिपीको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक हुने गर्छ। प्रथम श्रेणी विशिष्टमा दुईटा परे, विशिष्ट श्रेणीमा कतिवटा पदहरू पर्छन् भनेर पनि सोध्छ, यो तपाईहरुले डिटेल्समा पढ्नु पर्यो। त्यसपछि प्रथम श्रेणी भन्छ। प्रथम श्रेणी भनेको चाहिँ सशस्त्र प्रहरी नायब महानिरीक्षक भन्छ। यसको चाहिँ दर्जन चिन्ह भनेको चाहिँ धानको बालाभित्र खुडा करस मात्रै हुन्छ। त्यसपछि भनेको प्रथम श्रेणी, प्रथम श्रेणी भनेको एसएसपी सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, यसको चाहिँ खुडा क्रस र 3 तारा, एसएसपी को चाहिँ 3 तारा हुने भयो। त्यसपछि भनेको एसपी भनेर आउँछ। एसपी भनेको चाहिँ हाम्रो द्वितीय श्रेणीमा पर्यो। यो कतिवटा श्रेणी, कुन श्रेणीमा कतिवटा पदहरू पर्छन् त्यो पनि कण्ठ गर्नु होला, त्यसरी नै सोध्छ क्वेसनहरू। द्वितीय श्रेणीमा भनेको एसपी भनेको सशस्त्र प्रहरी निरीक्षक, यो चाहिँ खुडा करस र दुईटा तारा हुन्छ। त्यसपछि द्वितीय श्रेणी डिएसपी भन्छ, सशस्त्र प्रहरी नायब उपरीक्षक पनि भनिन्छ नेपालीमा। यो चाहिँ खुडा क्रस र एउटा तारा भएकोलाई चाहिँ डिएसपी भनिन्छ। तृतीय श्रेणीमा इन्सपेक्टर रह्यो। इन्सपेक्टरको चाहिँ खुडा क्रस मात्रै हुन्छ, सशस्त्र प्रहरी निरीक्षक भन्छ इन्सपेक्टरलाई। त्यसपछि भनेको राजपत्र अनधिकृत श्रेणीमा पर्ने पदहरू भनेको छ। श्रेणी र दर्जा अनधिकृतमा चाहिँ कुन कुन पर्छन् भनेर पनि सोध्छ। प्रथम श्रेणीमा भनेको चाहिँ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक एसएसआई भनेर चाहिँ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक। दर्जन चिन्ह भनेको चाहिँ पाखुरामा पहेँलो दुईटा फिताको बिचमा चाहिँ दुई तारा हुन्छ। त्यसपछि प्रथम श्रेणीमा एसआई भन्छ, सशस्त्र प्रहरी नायब निरीक्षक। नायब निरीक्षकको चाहिँ दुईटा तारा मात्रै हुने गर्छ। द्वितीय श्रेणी भनेको एसआई, एएसआई सशस्त्र प्रहरी सहायक निरीक्षक भनेको यो चाहिँ एउटा तारा हुन्छ। त्यसपछि भनेको तृतीय श्रेणीमा एसएचसी भनेको चाहिँ सिनियर हेड कन्स्टेबल भनेको सशस्त्र प्रहरी वरिष्ठ हवलदार भनेको छ। यो त्रिकोण जस्तो आकारमा चाहिँ पहेँलो फिता भएको तिनवटा फिता जस्तो पनि भएको यहाँ देखाएको छ, चिन्हहरू हेर्न सक्नुहुनेछ। त्रिकोण जस्तो चुच्चो भएको र भित्र चाहिँ तिनवटा फिता भएकोलाई चाहिँ सशस्त्र प्रहरी वरिष्ठ हवलदार भनिन्छ, हवलदार। त्यसपछि भनेको अर्को एचसी भनेको हेड कन्स्टेबल भनेको सशस्त्र प्रहरी हवलदार, यसको चाहिँ तिनवटा फिता हुन्छ। यो चाहिँ तिनवटा फिता भएको चाहिँ चार पाटे मात्रै हुन्छ। यसको चाहिँ यो चार पाटे भएको तिन भित्र तिन फिता भएको चाहिँ सशस्त्र प्रहरी हवलदार पर्छ। दुई फित्ता भएको चाहिँ तृतीय श्रेणीमा सशस्त्र प्रहरी सहायक हवलदार पर्ने गर्छ। चतुर्थ श्रेणी भनेको पुलिस कन्स्टेबल भनेको चाहिँ पिसी, सशस्त्र प्रहरी जवानको चाहिँ एउटा फिता र पहेँलोपट्टि चाहिँ हुन्छ। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भने श्रेणीविहीन भनेको चाहिँ फ्लरहरूको चाहिँ कुनै पनि दर्जा हुँदैन। फ्लरको चाहिँ यो चाहिँ श्रेणीविहीन पदमा चाहिँ कतिवटा पदहरू पर्छ भनेर पनि सोध्ने गर्छ कहिलेकाहीँ। श्रेणीविहीनमा चाहिँ एउटा मात्रै पर्छ, फ्लर्सको दर्जा चिन्ह केही पनि हुँदैन। चतुर्थ श्रेणीमा कतिवटा पद पर्छ अथवा चतुर्थ श्रेणीमा सशस्त्र प्रहरी जवान चाहिँ कुन श्रेणीमा पर्छ भनेर सोध्ने गर्छ, चतुर्थ श्रेणी। अर्को सशस्त्र प्रहरी सहायक हवलदार कुन श्रेणीमा पर्छ भनेर तृतीय श्रेणी। यो चाहिँ हामीले श्रेणीहरू पनि पढ्नुपर्छ। यसरी चाहिँ यो भिडियो राम्रोसँग बुझेर पढ्नुभयो भने यसबाट 2 नम्बर फिक्स आउँछ, तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुनेछ। यदि तपाईँहरू सशस्त्र प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूसँग बुकहरू छैन भने चाहिँ हामीले तयार पारेको पिडिएफ छ, पिडिएफ चाहिँ किनेर पढ्नुपर्छ। मात्र 150 रुपियाँ चाहिँ तपाईँहरूले एपिएफको फुल नेपाली, गणित, अङ्ग्रेजी सेवा सबै पाउनुहुनेछ। कार्की रञ्जित फेसबुक पेजमा म्यासेज गरेर किनेर पढ्न सक्नुहुनेछ। हस्त धन्यवाद। जय नेपाल।